तोरीको तेल, मेथी अनि अमला अनि त्यसपछि एलोभेरालाई चाहिँ पकाएर मैले यो बट्टामा राखेको थिएँ नि त। अनि अहिले चाहिँ सकियो क्या। मैले चाहिँ प्लान्टहरूलाई यहाँनिर यसरी राखेँ है गाइस। ए सायाङलाई ज्वरो आइरहेछ कि अस्तिको दिनदेखि ज्वरो चाहिँ आएको, तर आज चाहिँ निकै आइरहेछ र इमर्जेन्सीमा भए पनि चेक गर्न चाहिँ हामी हस्पिटल जान लागेको। हेलो एभ्रिवान, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। अनि म अञ्जना उपस्थित भइसकेको छु न्यू डे न्यू भ्लग लिएर। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भने अवश्य पनि पूर्ण आशा राखेको छु। अनि मेरो छोरा पनि यहाँ तेल लगाउँछु भन्दै आउँदैछ। अनि आज चाहिँ हामी के के गर्छौँ त, आज दिनभरिको कामहरू चाहिँ यो भ्लग मार्फत देख्न सक्नुहुनेछ। सो अन्तिमसम्म हेरिदिनु होला। र अहिले चाहिँ म के गर्दैछु, खाना बनाउँदैछु। छोरालाई चाहिँ मोबाइल दिएर, मोबाइल नदिकन त फेरि मैले खाना बनाउन पाउँदिनँ, काम गर्न पाउँदिनँ है गाइस है। ल हाई भनिदेऊ नि त, हाई भनिदेऊ, हाई हाई भनिदिनुहोस् न। अनि यसरी गर्नुहोस् लु त, हाई। तोरीको तेल, मेथी अनि अमला अनि त्यसपछि एलोभेरालाई चाहिँ पकाएर मैले यो बट्टामा राखेको थिएँ नि त। अनि अहिले चाहिँ सकियो क्या। अनि यसरी कपालमा म चाहिँ कोही कोही बेला लगाउँछु, जस महिनामा एकचोटि, महिनामा दुईचोटि लगाउँछु क्या। भ्याउँदाखेरि दुईचोटि तिनचोटि लाउँछु, नत्र चाहिँ एकचोटि मात्रै लगाउँछु। अनि अहिले चाहिँ सकियो। अनि मैले चाहिँ अस्ति कपाल काटेको, बहिनीले काटिदिएको। मैले चाहिँ यो प्लान्टहरूलाई अब पानी चेन्ज गर्न लाग्दैछु, किनभने यहाँ चाहिँ मच्छरको बच्चाहरू धेरै परेछ क्या, धेरै दिन भएर। अनि यसलाई चाहिँ चेन्ज गरिराख्नुपर्छ नि त बेला बेला, त्यही भएर म चाहिँ यसलाई चेन्ज गर्दैछु। मैले चाहिँ प्लान्टहरूलाई यसरी राखिदिएँ। यहाँ मेरो छोलु गनगन गर्दै हुनुहुन्छ। म चाहिँ अहिले खाना बनाउँदैछु। अनि इस्कुसको मुन्टा र आलुलाई मैले चाहिँ ग्रेभी बनाउँदैछु। अनि यहाँ चाहिँ म अचार बनाउन लागिरहेको छु। मेरो छोरा यहाँ के गर्दैछ, के खोज्नु भएको सानो? के आएको अर्को के खोजेको बेबी? के खोज्छ खोज्छ हौ, गाह्रो छ हौ। सकियोस्। अघि कमिला कति धेरै आएको थियो नि त यताभरि, अनि मैले चाहिँ त्यो धुप बालिदिएको थिएँ कि, अनि त्यही अर्को धुप भन्दैछ। खाना पनि बनाइसकेको गाइस होइन। अब चाहिँ हामी यहाँनिर घाँस काट्न लागेको। हिजो चाहिँ मैले घाँस त्यहाँसम्म मात्रै काटेको नि त, भ्याइनँ, रात परिहाल्यो। अनि अब फेरि कन्टिन्यू गर्छु छोरो सँगसँगै हँसिया बोकेर। हिजो चाहिँ मैले यहाँसम्म मात्रै काटेको नि त, यहाँदेखि उता काट्नु पर्नेछ, काट्नु पर्नेछ। यो काटेको यो खोल्दैन होला। म चाहिँ यहाँ घाँस काट्दैछु। अनि छोरोले चाहिँ घरिघरि आएर मोबाइल पनि क्यामेरा पनि उता यता उता यता गरिदिँदैछ। बच्चासँग काम गर्नु गाह्रो छ। मेरो छोरा ढ्या बजेकोमा जाने अरे हौ गाइस। ल हेर, ल हेर नि त नि। हामी चाहिँ खाना पनि खाइसक्यौँ। अनि मैले चाहिँ छोराले खाना खाएन नि त, अनि मैले छोराको लागि चाहिँ यहाँ फापरको रोटी बनाइदिँदैछु। हल्का ज्वरो आइरहेछ र त्यसले माम खानै मानिरहेको छैन। यता चाहिँ कटहरको दाना उसिन्दैछु मैले। अहिले चाहिँ ऊ रोटी खानु लागिरहेछ, तातो छ है बेबी। मेरो छोरा चाहिँ यता निदायो, छोरो चाहिँ निदायो। म चाहिँ भर्खर नुहाएर निस्किँदै थिएँ, छोरोले नुनु गर्ने भनेर, अनि उसलाई चाहिँ सुताएर भर्खरै निस्केँ। अब चाहिँ म सुँगुरलाई चारो काट्न जान्छु, किनभने घाम लागिरहेछ नि त। घाम लागेको बेला चाहिँ यस्तो मजाको घाम लागिरहेछ। घाम लागिरहेको बेला चारो खोज्यो भने भरे पानी पर्दाखेरि सजिलो हुन्छ घरमा बस्नु। गाइस, हामी चाहिँ सायाहाङलाई ज्वरो आइरहेछ कि अस्तिको दिनदेखि ज्वरो चाहिँ आएको, तर आज चाहिँ निकै आइरहेछ र इमर्जेन्सीमा भए पनि चेक गर्न चाहिँ हामी हस्पिटल जान लागेको। आजदेखि त माम खान पनि छोड्यो। सो आज चाहिँ अब शुक्रबार पनि भयो अनि इमर्जेन्सीमा भए पनि लानु पर्यो उसलाई चाहिँ। अनि के खाने भयो? डक्टरले के दिनुहुन्छ दबाई? हो। हामी चाहिँ हस्पिटलमा पनि आइपुग्यौँ, तर यहाँ चाहिँ कोही हुनुहुन्न रहेछ कि। अब एकछिन वेट गर्ने अनि छोरालाई चेक गर्ने हो है बेबी। सायाहाङले चाहिँ औषधि पनि खाइसक्यो, आफै खानुहुन्छ हौ मेरो बेबीले त आजकल नि औषधि। हामी चाहिँ धनकुटाको हस्पिटल आएको हो गाइस। कस्तो मजाको देखियो बजार त आज त। सायाहाङ कता गएको अहिले? होइन त, मोमो खानु गएको? बाबाको गोजीमा राख्ने, बाबाको ब्यागमा राख्नुपर्छ हौ। बाबाको ब्याग एकछिन न हौ तल। हामी चाहिँ यहाँ मोमो खान आएको, चटपटे खान। छ कि छैन मोमो थाहा छैन बेबी, छ जस्तो छ है। मोमो छ ठुलो मामु भन त, मोमो छ ठुलो मामु भन। सायाहाङ चाहिँ पानी खाँदैछ। बाबा उता हुनुहुन्छ। ट्र्याक्टर हो? ए ल, पानी पनि खाँदैछ है।
कति भयो दिदी हाम्रो पानी खाएको?
अँ, कम्ती ठिक्क। आहा भयो।
औरती हुने गरी।
मामा, ए मामा अरे मोमो। अब हामी चाहिँ गएको घरतिर चटपटे मोमो खाइयो। मेरो बेबीले कति मोमो खायो आज।
दबाई घरमा गएर अब भरे खानु ल।
भरे खानु हस्, अहिले चाहिँ दबाई भन्दै हुरुक्कै। आमामा कागहरू, एउटा काग करेन्ट लागेर मरेछ कि, अनि कागहरू सबै आएर कराउन थाले। धनकुटाको एभोकारको स्ट्याचु। यता हेर न बेबी। सायाहाङ ललिपप खाँदैछ। कसले किनिदिनु भएको? मामुले। छोरालाई हस्पिटल लगेर पनि हामी चाहिँ घर फर्किँदैछौँ। कृष्णजी हुनुभएको। हामी घर पनि आइपुग्यौँ सायाहाङलाई हस्पिटल लगेर। सायाहाङ सन्चो पनि भइसक्यो है हस्पिटलदेखि आउँदा। राखी गर्नुपर्छ है। यो दबाई त नि यसरी यसरी पो राख्नुपर्छ, यसरी। अहिले खानु हुँदैन, भरे नुनु गर्ने बेलामा। अघि खाएको के हो?
अहिले हुँदैन।
बाबा खोल्यो अरे।
भरे माम।
सायाहाङलाई चाहिँ हस्पिटल लगेर पनि ल्याइसक्यौँ। अनि अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ, अरू धेरै कामहरू छ। सो आजको भिडियो चाहिँ म यहाँ अन्त गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने चाहिँ लाइक पनि गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै bye bye, see you next vlog. Bye गरिदिनुहोस् त एकचोटि।
Bye bye.